यो सोलमाली कृषि फार्म, यो चाहिँ चक्रघटी, सुनसरीको चाहिँ चक्रघटी भन्ने ठाउँमा यो छ। आज म यो फार्ममा आइपुगेको छु यसको जानकारी लिनको लागि। तपाईहरूलाई पनि अब सुँगुर फार्म बङ्गुरहरू कसरी गर्न सकिन्छ भन्ने तपाईँहरूको मनमा पनि लागिरहेको होला। यो लगानी चाहिँ तपाईँलाई चाहिन्छ नै होइन, लगानी चाहिँ जुनै पनि क्षेत्रमा अहिले लगानी चाहिन्छ। त्यस्तै सुँगुर फार्म बङ्गुर फार्म गरेर चाहिँ अब राम्रै अब आम्दानी गर्न चाहनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ यो भिडियो हेरेपछि है त। तपाईँले भिडियो पुरा हेर्नुहोस्, मन परे लाइक गरिदिनुहोस् अनि यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो हेर्नुहोस्, यो चाहिँ अब लगभग 25 लाखको लगानीमा यो चाहिँ तयार पारेको यो बङ्गुर फार्म हो। उन्नत जातको बङ्गुर छ यहाँ। यहाँ हेर्नुहुन्छ, यो बङ्गुर भनेको अहिले ल्याएको चाहिँ अहिले यो 14-15 महिना भएछ। 14 महिना पछाडि यसले बच्चा पनि जन्माएको छ, नौवटा छ। कुनै अब बिक्री भइसक्यो होइन। धेरै राम्रो सुँगुर हातमा आउँछ। यसलाई चाहिँ बेला बेला दिनमा एकपटक यसलाई नुहाउनु पर्छ। सबै सुँगुरलाई नुहाउने। चारो भनेको चाहिँ अब घाँस पनि यसले खान्छ होइन। यो अब चारो पकाउनु खासै पर्दैन, घाँसहरू अनि यो ब्रान पिठो बनाएर डल्ला बनाएर यसले दिनुपर्छ। ल हेर्नुहोस्, पाठाहरू अहिले यो 1 महिना 35 दिनसम्मको यो पाठा हो होइन। अब यो पाठाको अहिले धेरै राम्रो छ अहिले दाम पनि होइन। यो पाठाहरू धेरैले सुनसरी बाहिरबाट पनि यो कन्ट्याक्ट गरेर लाने गरेको छ। पाठाहरू एकदम राम्रो छ, एकदम पाल्न लायकको। अहिले धरानको अब यो प्रख्यात अहिले बङ्गुर चलेको यो, यसको माग अहिले एकदम बढ्दो छ। यो भनेको चाहिँ अहिले यो फार्मको लागि चाहिँ यो साँड हो। यो साँडको अहिले एकदम आराम गरिरहेछ, आराम गर्ने समय भएको छ यो साँडको। यो साँड लगभग लगभग अहिले 155 किलोसम्मको यो साँड हो भन्ने चाहिँ छ भन्ने चाहिँ यहाँको मान्छेहरूले चाहिँ यसको अनुमान गरिएको छ। ठुलै साँड हो यो। अनि यो साँड चाहिँ अब यहाँभन्दा बाहिरको फार्महरूले पनि यो साँडलाई चाहिँ यता लिएर लाने गर्छ। यस साँडको यसको धेरै राम्रो बच्चाहरू, ठुल्ठुलो बच्चाहरू हुन्छ भनेर चाहिँ यसबाट यो साँडहरू ल्याएर मिसाउने गरेको छ। अहिले एकदम आराम गरेको छ साँडहरू। यो बच्चाहरू यस्तो छ, ढाडमा चाहिँ सेतो रेगा पिटारे छ। एकदमै योहरू पाल्न लायकको छ। वाउ, तपाईँहरूले पनि अब यसरी अब गर्न सक्नुहुन्छ होइन। यो 25 लाखै दिनु पर्दैन, 25 लाख लाग्दैन। यो भनेको चाहिँ आफ्नो हेरी हेरी आफ्नो अब लगानीले भ्याएसम्म सानै लगानीबाट पनि यस्तो बङ्गुर चाहिँ फार्म सुँगुर बनाएर गर्न सकिन्छ। घरमै नेपालमै बसेर पनि यो व्यवसाय गर्न सकिन्छ। धेरैले गरिरहेको छ, धेरैको सफल पनि भएको छ। तर त्योभन्दा पहिला तपाईँहरूलाई म भन्न चाहन्छु कि तपाईँले यसको बारेमा, यसको विषयमा तपाईँले पहिला अध्ययन गर्नुहोस्। अध्ययन गरिसकेपछि मात्रै यो फार्म जुनसुकै काम पनि अध्ययन गरेपछि गरेको सफल हुनेछ।
यो पनि एकदमै हुन्छ, यसको पनि बिमा गरेको छ। यो कानमा लागेको यो हरियो ट्याग हो, यो चाहिँ भनेको बिमा गरेको यसको छ। बिमा गरेपछि यो बिचमा केही भयो भने एक वर्षभित्रमा यसको क्षतिपूर्ति दिने गर्छ बिमा कम्पनीले। यो पशु बिमा अन्तर्गत पर्छ यो चाहिँ। यो चाहिँ अब एउटै मात्रै यसको बच्चा रहेछ, अरू सबै बिक्री भइसकेको छ। अहिले आराम गरिरहेछ। चु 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 चु। यिनीहरूलाई अब चारो दिने बेला भएको छ। अब चारो यिनीहरूले अब मागिरहेछ यसरी होइन। अब चारो ल, यो पनि साँड हो। अहिले एकदम राम्रो रङको सेतो साँड छ। अहिले यसले चारो खाइसकेर अहिले आराम गरिरहेछ। अब केही दिन पछाडि यसलाई पनि सबैलाई अब चारो दिने समय हुँदैछ। अहिले म यो चकरघटीको फार्ममा, सोलमाली फार्ममा म आइपुगेको छु। योभन्दा पहिला मैले एउटा भिडियो बनाएको छु सर्टकटमा, धेरैले मन पराउनु भयो होइन। अब यो फार्म गर्न चाहनेहरूले यो भिडियोलाई हेरेर अझै उत्साह ऊर्जा बढ्नेछ भन्ने मैले आशा लिएको छु। गर्न सक्ने, गर्न चाहनेले गर्न सकिन्छ नेपालमा बसेर पनि। व्यवसाय जेको होस्, बङ्गुर फार्म, कुखुरा फार्म, हाँस फार्म होइन, टर्की भयो, भैँसी, बाख्रा सकिन्छ, सम्भव छ। त्यसको लागि पहिला अध्ययन गर्नुपर्ने हुन्छ। चारो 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 चारो। यसको पनि कानमा ट्याग छ। यो ट्याग भनेको चाहिँ बिमा गरेको छ, एक वर्ष बिमा। यसरी अब बेला बेला यसरी पढाइदियो भने यो यिनीहरू हातमा आउने बानी हुन्छ, यिनीहरूले त्यस्तो गर्दैन। यो जातको सुँगुर चाहिँ एकदमै सोझो हुन्छ, त्यति अरू लोकल जस्तो यो हुँदैन, चङ्गो चतुरो। यसको मासु पनि अहिले बजारमा निकै अहिले बढ्दो छ, निकै राम्रो छ यसको मार्केट पनि। ल तपाईँहरूले हेरिहाल्नुभयो यो सुनसरीको धरानबाट पश्चिमतर्फ लगभग लगभग 25 किलोमिटर पश्चिममा रहेको यो चकरघटीको यो फार्म हो। यो फार्मको नाम चाहिँ सोलमाली फार्म हो। यो चाहिँ हाम्रै खोटाङतिरको सोलमाली हाम्रो हुनुहुन्छ एकजना नातेदार, उहाँले यो फार्म सुरु गर्नुभएको हो। यो राम्रो छ अहिलेको उहाँको एकदमै राम्रो छ। यसबाट पनि उहाँलाई धेरै आम्दानी हुने गरेको छ। पहिला उहाँले एकैचोटि 40वटा लाउनु भएको थियो सुँगुर। अहिले कुनै बेच्नु भएको छ, कुनै यसको माउहरू पनि छ। माउ यहाँ 6वटा माउ छ, 6 माउको 9वटा, 12वटा, 14वटासम्म बच्चा जन्माएको छ। यसको माग एकदमै अहिले बजारमा बढिरहेको छ। तपाईँहरूलाई पनि चाहिएको खण्डमा अब तपाईँहरूलाई म नम्बर दिन्छु तल कमेन्टमा कमेन्ट गर्नुहोला। यो सुनसरी बाहिर पनि यो यसको डिमान्डहरू अहिले भइरहेछ। एक महिना पहिला डिमान्ड भएर यसको बच्चाहरूले लाने गरेको छ। र तपाईँहरू सबै हामी जो कोही पनि युवाहरू चाहिँ अब नेपालमा बसेर पनि यो यस्तो व्यवसाय गर्न सकिन्छ, सहज पनि छ। हामी युवाहरू चाहिँ अब विदेशकै मुख ताक्ने भन्दा पनि, विदेशकै अब पैसाकै पछि दौडनु भन्दा पनि अब त्यो पैसाले बाहिरको पैसाले केही नेपालमा पनि केही सानोतिनो व्यवसाय गर्न सकिन्छ भन्ने यो पर्पजको साथ मैले यो सानो भिडियो बनाएको छु। यसलाई नेगेटिभ नलिनु होला।
यो भनेको चाहिँ एकदम पोजिटिभ सोच्नेहरूको लागि, अब नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्नेहरूको लागि यो भिडियो एकदमै युजफुल हुन्छ भन्ने मैले आशा लिएको छु। हस् त, तपाईँहरूले यो भिडियो हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु होला, च्यानललाई लाइक गरिदिनु होला। तपाईँलाई मन पऱ्यो भने तपाईँको केही अब त्रुटि यहाँ तपाईँले देख्नुभयो भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।